नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनभित्र अनेकौं सोच्नै नसक्ने खालको खतरनाक समस्याहरू रहेका छन् र सँगसँगै यी सबै समस्या बारे तपाईलाई थाहा छैन, जस कारणले गर्दा भोलि बिहान तपाईको मोबाइल फोन बिग्रिन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यो 2019 मा अब चाहिँ तपाईले यो गोप्य ट्रिकको माध्यमबाट आफ्नो मोबाइलमा रहेको हरेक समस्यालाई समाधान गरेर आफ्नो मोबाइललाई नयाँ जस्तै बनाउन सक्नुहुन्छ। जस्तै म चाहिँ तपाईहरूलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। जस्तै हामीले आफ्नो बाइक अथवा स्कुटीलाई टाइम टाइममा सर्भिसिङ गर्ने गर्छौं, जस कारणले गर्दा हाम्रो बाइक अथवा स्कुटीले एकदमै राम्रो माइलेज दिने गर्छ र सँगसँगै सधैँ नयाँ जस्तै रहने गर्छ। त्यस्तै गरेर तपाईले आफ्नो मोबाइललाई पनि टाइम टाइममा सर्भिसिङ गर्नुपर्ने हुन्छ भन्नाले तपाईको मोबाइलमा के कस्ता समस्याहरू रहेका छन् ती सबै समस्यालाई चेक गरेर समाधान गर्नुपर्ने हुन्छ। तब मात्रै तपाईको मोबाइलले एकदमै राम्रोसँग वर्क गर्नेछ र सँगसँगै सधैँ नयाँ जस्तै रहनेछ। नत्र भने भोलि बिहान तपाईको मोबाइल फोन बिग्रिन सक्छ अथवा तपाईको मोबाइलमा अरू थुप्रै समस्याहरू देखा पर्न थाल्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइललाई फ्रीमा सर्भिसिङ गरेर आफ्नो मोबाइलमा रहेको हरेक समस्यालाई समाधान गरेर आफ्नो मोबाइललाई नयाँ जस्तै बनाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको समस्याहरूलाई कसरी पत्ता लगाउने हो र कसरी ती सबै समस्यालाई समाधान गरेर आफ्नो मोबाइललाई कसरी सधैँ नयाँ जस्तै राख्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ USEFUL र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइलमा रहेको हरेक समस्यालाई पत्ता लगाएर ती सबै समस्यालाई समाधान गरेर आफ्नो मोबाइल फोनलाई नयाँ जस्तै बनाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ फोन डक्टर प्लस। साथीहरू यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि तेस्रो अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो स्टार्टको बटनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ very good all of the part are original भनेर लेखेको छ भन्नाले मेरो मोबाइल फोनमा जति पनि हार्डवेयर अथवा सफ्टवेयर युज गरिएको छ ती सबै हार्डवेयर अथवा सफ्टवेयर चाहिँ ओरिजिनल रहेको छ। त्यसै कारणले गर्दा यहाँनिर भेरी गुड भनेर लेखेको छ। यदि तपाईको मोबाइलमा यहाँनिर भेरी गुडको ठाउँमा अरू कुनै पनि शब्द लेख्दैछ भने त्यो अवस्थामा तपाईले एउटा कुरा बुझ्नु होला, तपाईको मोबाइल फोनमा कुनै सफ्टवेयर अथवा हार्डवेयर चाहिँ डुप्लिकेट युज गरिएको छ। त्यसै कारणले गर्दा तपाईको मोबाइल फोनमा केही समस्याहरू देखा परिरहेको छ। र त्यस्तै गरेर अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि चौथो अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा जति पनि फिचरहरू रहेका छन् ती सबै फिचरहरू यहाँनिर देखाउने छ। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मल्टी टच भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ दुईटा गोलो घेरा रहेको छ। तपाईले यी दुईटा गोलो घेरामा आफ्नो दुईटा औँलालाई एकैचोटि राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर यी दुईटै गोलो घेरामा आफ्नो औँलालाई एकैचोटि राख्छु। र अब चाहिँ तपाईले यहाँनिर यी चारवटा गोलो घेरामा आफ्नो औँला राख्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मल्टी टचको तलपट्टि एउटा राइटको आइकन लागेको छ। यदि तपाईको मोबाइलमा यहाँनिर क्रसको आइकन देखाउँदैछ भने त्यो अवस्थामा तपाईले एउटा कुरा बुझ्नु होला, तपाईको मोबाइलमा मल्टी टच भन्ने अप्सनले चाहिँ त्यति राम्रोसँग वर्क गर्दै छैन। र त्यस्तै गरेर अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ टच स्क्रिन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले आफ्नो औँलालाई यताउति मुभ गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो औँलालाई यताउति मुभ गर्छु। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फेरि यहाँनिर राइटको आइकन लागेको छ भन्नाले मेरो मोबाइल फोनमा टच स्क्रिनले पनि एकदमै राम्रोसँग वर्क गरिरहेको छ। र साथीहरू यस्तै गरेर तपाईले यहाँनिर जति पनि यी फंक्सनहरू रहेका छन् यी सबै फंक्सनमा टच गरेर यी सबै फंक्सनलाई आफ्नो मोबाइल फोनमा चेक गर्नुहोला। र यदि यी सबै फंक्सनमा राइटको आइकन लाग्यो भने त्यो अवस्थामा तपाईले एउटा कुरा बुझ्नुहोला, तपाईको मोबाइल फोनमा कुनै पनि समस्या छैन। यदि कुनै पनि फंक्सनमा र यदि तपाईको मोबाइलमा यहाँनिर कुनै पनि फंक्सनमा क्रसको आइकन देखाउँदैछ भने त्यो अवस्थामा तपाईले एउटा कुरा यहाँनिर बुझ्नुहोला, त्यो फंक्सनले चाहिँ तपाईको मोबाइलमा राम्रोसँग वर्क गरेको छैन, तपाईले त्यो फंक्सनलाई ठिक गर्नको लागि मोबाइल पसलमा जानुहोला अथवा आफ्नो मोबाइल फोनलाई हार्ड रिसेट गर्नुभयो भने पनि त्यो अवस्थामा पनि तपाईको मोबाइल फोनमा त्यो फंक्सनले पहिला जस्तै नर्मल्ली वर्क गर्नेछ। साथीहरु, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइलमा रहेको हरेक समस्यालाई पत्ता लगाएर ती सबै समस्यालाई समाधान गरेर आफ्नो मोबाइललाई नयाँ जस्तै बनाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँ।